15 है car.
Maruti van.
Okay.
No car.
Van.
ओइ मान्छे चिनेन, यत्रो बुढाउने भएपछि के हो पागल।
Van van van.
ध्यान पनि होइन भ्यान।
Van.
भन।
Hey everyone, good morning and welcome back to another episode of Pawan Neupane Vlogs. So guys, today is Democracy Day. भनेको मतलब प्रजातन्त्र, लोकतन्त्र आयो गणतन्त्र, गरिबले सुख पाउने भेटिएन मन्त्र मन त। यहाँ दाँत दुखेर हल्का बोली लरबरिरहेको छ क्या, बोल्नै मिल्दैन। यत्रो के भएर यस्तो सुन्ने गिजा सुन्ने माथि, त्यो हल्का समस्या भएछ। फेरि यहाँ हल्का सुन्निरहेको के भन्दा मौरीले चिल्यो। अनि त्यो गीतमा हामी नाच्थ्यौँ क्या पहिले, प्रजातन्त्र लोकतन्त्र आयो गणतन्त्र भन्दै। फागुन 7 गते प्रजातन्त्र दिवस सबैलाई थाहा छँदैछ। आज चाहिँ राष्ट्रिय सार्वजनिक बिदा उहिल्यैदेखि होइन, फागुन 7 गते चाहिँ प्रजातन्त्र दिवसको अवसरमा सानैदेखि अब हिजो अस्तिर पनि आउँछ प्रजातन्त्र दिवस कहिले पर्छ भन्दा फागुन 7 राइट एन्सर हो, त्यस्तो हुन्छ नि त उहिले उहिले। त्यही भएर आज पनि प्रजातन्त्र दिवस, त्यही भएर आज चाहिँ बिदा भएको हुनाले चाहिँ यतिखेर भ्लग स्टार्ट गरेको छु। 11 बज्न आइरहेको छ। सो लास्ट भ्लगमा हेरिहाल्नुभयो होला। आज पनि म जान्छु, मैले गरेको देखाउन पाएँ भने म तपाईँहरूलाई देखाउँछु। आज राति हल्का पानी पर्दैछ, हेर्नु नि, स्याहार पानी पऱ्यो, त्यसपछि सकियो। हल्का पानी सानी उडाएर कहाँ पुऱ्यायो कहाँ पुऱ्यायो, अनि घाम पो लागिरहेछ मस्त उयो नि त हो। त्यही भएर यो दाँत दुखेको केही इलाज उपाय, गिजा सुन्नेको उपाय छ भने, घरेलु उपाय छ भने कमेन्ट गर्नु होला। अब डेन्टलै जानुपर्ने अवस्था सिर्जना भइरहेको छ। धेरैचोटि दुख्छ, वर्षमा 7 चोटि 10 चोटिभन्दा बढी दाँत दुख्छ, के भएर यस्तो हुन्छ यो? समस्या बोल्न पनि राम्रो भएको छैन। यहाँ फेरि मौरीले चिल्लेर उस्तै के साह्रो समस्याको जन्जालमा बाँचिरहेको छु भने म अहिलेको समयमा एकदम स्ट्रगल भन्दा नि समस्याको समय छ मेरो। त्यो भएर टोक्छ कति मौरीले टोक्छ, घरि कता के सुनिन्छ, घरि कहाँ के हुन्छ। यो साग पका भन्नुहुँदैछ मम्मी, लिएर जानुपर्ने भयो। बेथेको सागै यो चाहिँ फेरि साथीहरू बेथु भन्छ, खानुभएको छ छैन कमेन्ट गर्नु होला। कमेन्ट अन बिलो बेथुको साग। 15 है कार.
Maruti van.
Okay.
No car.
Van.
ओइ मान्छे चिनेन, यत्रो बुढाउने भएपछि के हो पागल।
Van van van.
ध्यान पनि होइन भ्यान।
Van.
भन भन्नु।
भन भन।
भन भन्दैछ।
ये है ना, ये गियर लीवर,
अलिक लिभर समय चाहिँ भन्ने भाइ।
यो चाहिँ के को हो यस्तो खतरा खतरा लाग्छ
फायरिङ जस्तो।
होइन।
ये भ्यान है, हम ये ड्राइव करता है ना। अरे रे ये भ्यान आज मैं ड्राइवर होने वाला हूँ इस भ्यान का। कल का वीडियो बहुत अच्छा खासा रिस्पॉन्स आ रही है कल का वीडियो में।
कल का भेड़िया हमारा इस तरफ से जा रहा है।
गएको गएको गएकै जाँदा त के गर्नु, गाडी बिग्रेर अहिलेसम्म पनि बनेको छैन। न्युट्रलमा लगायो ब्याक जान्छ, ब्याक गियरमा न्युट्रलबाट एक्सिलेटर छोडिदियो भने ब्याकमा जान्छ, त्यस्तो खालको समस्या भएको। अन्त खोलखाल यताउति के गर्दा भएन। हेर्नु न यहाँ हालत। जहाँ पनि अब गाडी चलाउनु मात्रै होइन, गाडीको भित्रको गियरको सिस्टम पनि बुझेर आइयो अहिले आउने। अब जाडो जाडो भयो, खासै बसेर काम छैन भने दाँत पनि धेरै दुख्यो। अनि न्यौपाने, हाम्रो न्यौपाने यहाँ चाहिँ त्यो जग्गा न त्यो धारा भाँचिन्छ, लुगा धुइ यत्रो जम्पर झुन्डा गर्छ यो धारा यसले पो सक्ने रहेछ भाँचेर। दाँत दुखेर उस्तै समस्या यार, समस्याको जन्जिलमा बाँचिरहेको छ।
समस्याले भरेको जिन्दगी।
उडायो मन तिम्रै बतासैले ए मायालु अल्झायो मुटु। ल भर भर म सुत्छु अब 1-2 घन्टा। दाँत दुखेर लास्टै ल्याङ भइरहेको छु, बोल्नै पनि लरबर लरबर गरिरहेछ।
चाड्दैन।
साथीहरू ल है त, म चाहिँ अब सुत्न आँटेको छु, गुड नाइट भन्न चाहन्छु तपाईँहरूलाई। अब परेको छैन, दिउँसै सुत्न आँटेको, किनभने दाँत दुखेर यस्तो हो, भोलि क्याम्पस जान चाहिँ यो सक्दिनँ नै होला, किनभने अब यस्तो अवस्थामा जानु पनि ठिक हुँदैन क्या, रेस्ट चाहिएको हुन्छ। बोल्ने पनि समस्या परिरहेको छ, जाडो भएर उस्तै फेरि ज्वरो आउँछ जस्तो भएर मासला आम्मामा यहाँ भन्नै नसक्ने गरी दाँत दुखिरहेको छ। यो तपाईँहरूलाई थाहा छ छैन, तपाईँहरूको दाँत दुखेको छ छैन, यस्तो भएको छ छैन, यस्तो दाँत दुखाइको पीडा कस्तो हुन्छ भनेर चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। भोलि चाहिँ अब क्याम्पस चाहिँ नगए पनि 8 बजीतिर चाहिँ जान सकिन्छ, किनभने क्लिनिक चाहिँ जानै पर्ने हुन्छ, नत्र त सकिँदैन। अब आज त ढिलो भइगयो, अब सुतिन्छ साथीहरू, साह्रो भयो भने त जानै पर्ने हुन्छ। त्यही पनि अब यत्तिकैसम्म चाहिँ अब यो घट्यो भने चाहिँ म क्याम्पसमा पनि जान्छु, घटेन भने चाहिँ म जान्न है त। भोलि अब सुत्छु। अब भाइले भ्लग बनायो भने हाल्छु, भएन भने अब जे जति बनाएको छ यस्तै कम्प्रोमाइज गरौँ ल। Good night. So guys, अहिले चाहिँ 10 बजिरहेको छ। आजको भ्लग पनि खासै त्यति लामो सर्ट एन्ड स्विट भएको छ, त्यो 5-7 मिनट मात्रै भ्लग बनाउनु पाइरहेको छु, किनभने अलिक व्यस्त व्यस्त भएको कारणले यो दुखेर उस्तै भइरहेछ आज भन्नुहुन्छ भने तपाईँको यति दुखिरहेको छ, यति दुखिरहेको छ, बयानै नगरौँ, वर्णनै नगरौँ। यो मैले यो बोलीमा पनि कति दुखाइ सही सही म बोलिरहेको छु भन्ने कुरो मलाई नै मात्र थाहा छ। आवाज चाहिँ अलिक फरकै आइरहेको होला, किनभने भन्नै सकिँदैन के भएर बोल्न सकिँदैन। मन परेमा आजको भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, इन्स्टाग्रामको लिङ्क यहाँ डिस्क्रिप्सनमा हुन्छ, त्यहाँ फलो गर्नुहोला। त्यति भन्दै आज बिदा हुन चाहन्छु। Thank you so much for watching.